5 बजी भएछ हौ सालो, 5 बजी भएछ हौ, शङ्खध्वनि खोल है। 5 बजी भयो, सालो त अघि उठ्नु पर्ने। सालो शङ्खध्वनि लगाऊ है।
ए ल ल भेना, म लगाइदिन्छु।
अब चिया खानुपर्छ। कि सालोले पकायो कि चिया। चिया पकाउनु पर्ने, चिया पकायो। ए सालोले पकाउँदै रहेछ।
ए अँ भेना, पकाउँदैछु, अब पाकिसकेपछि खाउँ न।
ल पाक्यो।
ल। चिया पनि उम्लेछ। अब जाडो जाडो मौसममा अब नानाले खाने होइन, हामी दुईजनाले त हो खाने। ए हो भेना, चिया पनि ढिलो उम्ल्यो हौ। यो पनि आएको रहेछ। निद्रा पुग्यो तँलाई? नानाले त खाँदैन भनेर भेना र मलाई मात्रै ल्यायो। लिन भेना।
ल।
यो चिया पनि अर्ग्यानिक चिया हो। आज सपना पनि राम्रो राम्रै देखेको छु भेना। अब आज सपनाको कुरो पुग्छ कि? भेनाकोमा साँच्ची सेनिटाइजर चलाउँदै हुनुहुन्छ? कति छ हौ?
चलाउँदैछु, अलिकति छ।
आयो, आज त जिउ पनि अलिक राति त दुखी दुखी जस्तो भयो नि हौ। यो बलकामले होला, हिजोको बलकामले। अब हुन चाहिँ अहिले मान्छेले कुरो गरिसक्दा चाहिँ महामारीको कुरो गर्छ हो, अहिलेको महामारी। तर कामै त्यस्तै छ मेरो, होइन? अब कति बज्यो? 7:30 भइसकेछ नि हौ भेना।
बेला त गइसकेछ त।
साँच्चै भेना, बिहान बिहानै वालमार्ट गयो भने त सेनिटाइजर पाइन्छ अरे त हौ।
हो र?
अँ, 7:30 पनि नाग्नु आँटेको छ।
नाग्नु आँटेको छ।
भेनालाई पनि चाहिन्छ।
चाहिने चाहिँ एक बोतल ल्याइदियो है गयो।
होइन, भेटायो भने त लिएर आउँछु, तर लाइन बस्नुपर्छ होला। म लाग्यो भेना, म यसो चिया खाइसकेर जानु पऱ्यो।
ल ल
ल भेना, चिया खाँदै गर्नुहोस् ल।
ल ल हुन्छ।
ल भेना, म लागेको कि।
ल खाली खुट्टै जाने हो?
भेना, जुत्ता चाहिँ बाहिरै छ कि, बाहिरबाट लगाएर जान्छु म।
ल ल। आज दिन त्यत्तिकै बित्यो हौ। क्या हौ, मिठो मिठो बासना आउँदैछ त हौ। कसो के गर्दैछ त? मिठो आएछ हौ। सालो वालमार्ट जाने भन्नु गएको थियो त हौ, कतिखेर आइपुगेर आराखा बनाउँदो रहेछ त हौ।
अघि आइपुगेको नि भेना, यहाँ आफ्नै घरमा पो सेनिटाइजर बनाउनु थालेको। गुन्द्राका पाउँदो रहेछ वालमार्टमा। कुराले यहाँ तिघ्रा नि दुखिसक्यो मेरो त। अनि यहाँ अब यी घरको अर्ग्यानिक अब यही हो बाँडीचुँडी चलाउने छ भेनासँग।
यो त अलिक खाँच्नुपर्छ मजाले, हावा जान्छ, उसको सास गयो भने मिठो हुँदैन हौ।
यो सेनिटाइजर भन्ने चिज पनि के साह्रो महत्त्वपूर्ण हो अहिलेको जमानामा। सम्झिँदा पनि प्रेसर हाई भएर 150 पुग्छ मेरो त। यो एमाजोनबाट मगाएको पनि 2 महिना भइसक्यो आउँदैन। इबेबाट मगाएको त झन् क्यान्सलै भएर रिफन्ड पनि गरेको छैन। आज बिहान वालमार्ट गएको हौ, टेम्पर बढेर 110 ज्वरो आइन्जेल भयो अनि।
लु राम्रो भएछ।
हौ भेना, साह्रै मजाले हाँस्नुभयो त हौ। आज पनि के हुँदैछ हौ?
सालोको दुःख लाग्दो कुरा सुनेर हाँस उठेको नि, तर राम्रो गर्यो।
दुःख त दुःखै दुःख हो कि भेना। वालमार्टको दुःख कथा दुखाइको छ, तर राम्रो चाहिँ कसरी भयो भेना?
सालोले घरमै बनाएपछि किन मैले दुःख गर्नु पर्यो, म सघाइहाल्छु नि। त्यही भएर राम्रो भयो भनेको नि सालो। मुख जुठो नगरेको पनि धेर भएको छ। अब सेनिटाइजर भने हातमा दल्नु पनि हुने, यसो अमृत जस्तो पनि हुने।
एक बार त निकाल्नु पर्यो हौ। जमाना पनि कस्तो आयो आयो भेना,
हो सालो उँधो बगाएर उँभो खोज्नु जस्तो।
उतै बगाउनु खालको छ हौ सबै।
आराखालाई अहिले सेनिटाइजर भन्दो रहेछ, उहिले त हामीहरू मुखमा लाउँथ्यौँ, अहिले त हातमा लाउनु पर्दो रहेछ। अचम्मकै कुरा हो।
उहिले हाम्रो पुर्खाहरू साइन्टिस्ट डाक्टर थिए कि के हो भेना?
यो सालो उता उता गरे पनि हो।
कसरी भन्नु भेना, अहिले सबै मान्छेहरूले हातमा दल्ने त्यही सेनिटाइजरमा आराखै मात्रै गनाउँछ। अनि उहिले त्यसरी हाम्रो बुढापाकाहरूले बनाउँथ्यो, अनि अब अहिले सबैले त्यसरी दल्छ बनाउँछ। त्यही साइन्टिस्ट डाक्टरहरूले होला। अनि हाम्रो पुर्खाहरू पनि त साइन्टिस्ट डाक्टरहरू त कम त थिएन नि त।
यो मात्र हिँड्ने मान्छेलाई चाहिँ अहिले ठिक छ, अँधेरो भयो।
कसरी चाहिँ ठिक भयो भएन मात्र हेर्ने मान्छेलाई चाहिँ अहिले
किन ठिक भएन? आराखा खाएर त्यो सेनिटाइजर जस्तै गनाउँछ, अनि सोद्धा पनि सेनिटाइजर लगाएको भन्दा भइगयो।
यो भेना बियर कोरोना भनेको पनि पहिला त बियरको नाम थियो, अब अहिले पहिला मात्र हेर्ने मान्छेहरूलाई डिवाई पाए पनि अब अहिले मात्र हेर्ने भने सेनिटाइजर दलेको भेनाले भने जस्तै सेनिटाइजर दलेको भन्दा भयो नि, होइन र भेना? राम्रो भएको छ।
होइन भइसक्यो हौ यो त। अब यो निकालिहाल्नुपर्छ हौ। अब को सबै हुन्छ। राम्रो छ हौ, झरेछ भने त हौ।
ए हो, ए फर्काइदिनु न भेना त्यो पर। अलि आएछ भेना? ए आएछ त हौ।
आएछ हौ, निकै आएछ है।
ए कतिको मिटर छ भेना?
है साक्सेको छैन है। जाऊ यस्तो टोटका पनि हौ, प्रयोजन छ हौ।
होइन कस्तो छ भेना?
हौ
साह्रै मुख मिठाउनु त।
लु यसपालिको राम्रो भएछ है,
सेनिटाइजर काम गर्ने रहेछ भेना।
काम गर्छ ल।
ए ल राम्रो। ए आएछ त हौ।
आए आए
यत्रो हो नि त, यो सप्लाई गर्दा नि हुन्छ ल भेना, बिजनेस गरौँ होइन।
छैन है।
यसो भन्नु कि
रहेछ साला, दुई चार बट्टा ल्याऊ है, बट्टामा लगाइराख्नु।
बट्टा पनि भेना, खानु छोडेदेखि त एउटै पाउनु छोड्यो। म बट्टा लिएर आउँछु ल।
पनि हो, बट्टा ल्याऊ है यहाँ।
भेना, यतिवटा बट्टा त भेटाएँ कि,
ए के रहेछ बट्टा ठुलो?
तर यो अर्कै बट्टा हो, हुन्छ यसमा पनि।
हुन्छ, हुन्छ।
फेरि भेना आफूलाई त रक्सीको गन्ध पनि मन नपर्ने, अब हातमा दलेर हिँड्नुपर्ने बाध्य भएको छ, नत्र कोरोना रिसाउने त भेना। भेना यो कोरोना सुनेको नि मैले नाम, त्यही आर्खा लगाएको बियरको नाम सुनेको, तर अहिले कोरोनाबाट चाहिँ सतर्क हुनुपर्ने रहेछ भेना।
हो नि हौ, म त पढ्नु पनि जान्दिनँ।
के धेरै बनाइएछ कि अब धेरै राख्दा पनि ग्यास जान्छ होला भेना। अब
राम्रो भयो भने के
कोरोना, अहिले कोरोनाबाट जोगिनु पर्ने रहेछ भेना, पिएर होइन हातमा दलेर। लियो अलिअलि त के हुँदैन भन्नु।
राम्रो भयो। बाहिर दलेको भन्दा भित्र दलेको राम्रो हुँदो रहेछ। नमस्कार, हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला।
र तल रहेको सब्सक्राइब बटन पनि दबाइदिनु होला। मलाई लाग्छ तपाईँहरूलाई यो भिडियो मनपर्छ र आगामी हप्ता फेरि पनि हामी एउटा नयाँ कोसेली नयाँ भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म धैर्य रहनुहोला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गर्न सक्नुहुनेछ। Thanks for watching, thank you so much.